तपाईँहरूको लागि। त्यसैले है साथीहरू, यो सकिसकेको थियो या थिएन एकचोटि कमेन्ट बक्समा सबैजनाले लेखिदिनुहोस् त मजाले। आज एसएमएस नपढौँ होला। Okay Samita sir, thank you है, कति हतार है समिताजी। ल ठिकै छ, यसको सिधै एन्सर एकचोटि चेक गरौँ है। हुन त तपाईँहरूले गरिसक्नु भएको पाटो हो यो, तर पनि यता हेर्दै जाउँ है त हामीले। ने खाबेनी बासु नो जिक्यो होगा के भनेको छ यहाँनिर, हात्ते आरिमास भनेर सिकिसक्यो। 5 मा हो सुषमा सर, 3 4 5 यहाँबाट हो। ओके गोबान कारा, ओके ल साथीहरू गोबान कारा नै सुरु गर्ने ल। यस यस यस। जा तेरिबियो खेसिमास्योका टेलिभिजन अफ गरिदिउ रे। ओके अब के भन्ने त, सुमिमासेन मादा मिते इमास्कारा चुकेते ओइते कुदासे अन गरिराखिदिनुहोस्। दोगु खाता जुके मास्योका हैन टुल्सहरू मिलाइदिउ। सुमिमासेन मादा चुखाते इमास्कारा सोनो मामा नि सेन्सेई सबै भनिदिनु न एकैचोटि। मनिषाजी म भन्छु है, पहिला मलाई एन्सर एकचोटि ट्राई गर्नुहोस् न है त। हुन्छ मनिषाजी, यहाँ हेर्नुहोस् त, तपाईँले के गर्ने त, यहाँनिर मिल्ने एन्सर त आइसक्यो कि सोनिया सान, thank you. सुन्नुहोस् ल, तेरेबियो केसिमास्योका टेलिभिजन अफ गरिदिउ रे। एक्सक्युज मी सुमिमासेन मादा मिते मास्करा अझै हेरिरहेकोले चुकेते ओइते खुदासाई अन गरिराखिदिनुहोस् भनेको छैन, अन गरिराखिदिनुहोस् भनेर रिप्लाई दिएको रहेछ हैन। यत्तिकै तपाईँले अन गरिराखिदिनुहोस् भनेको रहेछ, त्यत्तिकै छोडिदेऊ रे। त्यस्तै दोगु खाता जुके मास्योका टुल्सहरू मिलाइदिऊ भनेको रहेछ, सामग्रीहरू औजारहरू के। सुमिमासेन मादा चुखाते मास्कारा सोनो मामानी, सोनो मामानी पछि मलाई सोनियाले भन्नुभएको छ कि सित्ते ओइते खुदासाई भन्नुभएको छ। रिप्लाईमा छ ओके खाता जुके मास्योका, रिप्लाईमा सुमिमासेन मादा चुखाते मास्कारा सोनो मामानी त्यत्तिकै खाता जुकेते ओइते खुदासाई। र समिताले र सोनियाले दिएको एन्सर फरक फरक भए। सित्ते रोशनको चाहिँ सित्ते ओइते खुदासाई, हरिको पनि सित्ते ओइते खुदासाई। सो देश नि तदासी कोताए वा सित्ते ओइते खुदासाई देश नि, त्यत्तिकै राखिदिनुहोस् होइन त, यति नै हो है, जस्ताको त्यस्तै राखिदिनुहोस्, ठिक छ है त। यासाई रेजोको नि सिमास्योका सिमाइमास्योका, यासाई भेजिटेबलहरू चाहिँ फ्रिजमा राखिदिउँ रे। रिप्लाईमा आरात्ते करा सिमाई मास्कारा सोको नि रे, धोएर राख्ने भएकोले त्यहाँ हरिसान ओइता ओइता भन्ने हुँदैन कि, ओइते ओइते खुदासाई त्यहाँ राखिदिनुहोस्। ओइते then के गर्ने, ओइते खुदासाई त्यहीँ राखिदिनुहोस् भन्ने दिने ल। यसरी जान सकिन्छ है त, ओइते ओइते खुदासाई। Thank you. यसमा हामीलाई प्रब्लम भएन भने अर्को छ है त, फेरि अर्को आएको छ इस्यु। माधो सिमेते मोइ देशका झ्याल बन्द गरिदिऊ रे। सुमिमासेन आचुई देशकारा, आचुई देशकारा त्यसपछि के गर्ने, आकेते ओइते खुदासाई खुल्लै राखिदिनुहोस्। तपाईँले भन्नुभयो आकेते होइन त, ओइते खुदासाई खुल्लै राखिदिनुहोस् भन्नुभएको रहेछ है। यहाँसम्म हामीलाई प्रब्लम छैन है, ठिक छ। ओके सोरेकारा नै राजियो के सित्ते मोइ देशका रेडियो अफ गरिदिऊ रे, कसरी सल्भ गर्ने होला त? रिप्लाईमा के गर्ने त, चुकेते ओइते खुदासाई। न्युसुन जिखान देशकारा समाचारको टाइम भएकोले देवेन्द्रजीले रङ गर्नुभएको चाहिँ चुखाते हुँदैन है, चुकुते पनि भएन, चुकेते। यस शेर्पासान चुकेते ओइते कुदासाई। Your answer will be चुकेते। साथीहरूले के लेख्नु भएको छ, चुखाते पनि लेख्नु भएको छ, कसैले चाहिँ चुकुते गरिदिनु भएको छ। बोथ are रङ है साथीहरू, बी केयरफुल ल। चुकेते ओइते कुदासाई त्यत्तिकै अन गरिराखिदियो, ओ इते त्यसपछि के गर्नुभयो, खुदासाई गरिदिने ल। यहाँसम्म क्लियर छौँ है हामी। ओके कुनै इस्यु छैन। अब जानेछौँ नेक्स्टमा है त। सही आन्सर चुज गर्नु पऱ्यो ल साथीहरू। अब म तपाईँहरूलाई अप्सन के दिन चाहन्छु भने सुन्नु होला है साथीहरू, तपाईँले यहाँ सजिलो अप्सन यसलाई ए भन्ने मान्नु होला साथीहरू, ए। ओके यसलाई ओके इचिनी सान नै राखौँ है, हरेकलाई इचिनी सान। तपाईँलाई कुन लाग्छ नम्बर मात्रै टाइप गरिदिनु होला है। ओके इचिनी सान ल, इची ओके चत्तमाते यो चाहिँ अलि रङ भइरहेछ है त।
ल साथीहरू, यसमा जाउँ। इची then नि सान जाउँ है। यसमा पनि इची नि सान मात्रै नम्बर मात्रै टाइप गरिदिनुहोस् ल, पुरै टाइप गर्न समय छैन नि, राइट? そうですね。ソニアさんले लेखिसक्नुभयो है। ओके, あのね、部屋の電気が消えていますから、田中さんはもう寝たと思います。います。Okay, 1 कै करेक्ट। ありがとう。2番は、窓が閉めていませんでした。ありませんでしたよ。出かけて時は閉めてください。Number 2 को आन्सर के हुन्छ? अनुमा अनुसार नम्बर 2 को 2 हुन्छ भन्नुभएको रहेछ है। सोनियाले नम्बर 2 को 1 हुन्छ भन्नुभयो। ल अब साथीहरू बिचमा यहाँ डिबेट सुरु भइसक्यो। गुड। सीता बस्ने सानले नि 2 हुन्छ भन्नुभयो। अनि अरू हरिसानले चाहिँ आरिमासेन देसिता भनेर लेख्नुभएको रहेछ है। झ्यालको राइट के छ, झ्याल बन्द गरेको थिएन, बन्द छैन। देखाकेरू तकिवा सिमेते कुदासाई, निस्कने बेलामा बन्द गर्नुहोस्। Could you explain with a reason, sir? Yes, Purna-san, definitely. Just wait नै, चोत्त मत्ते कुदासाई। यसको आन्सर के हुन्छ? तपाईँले घरबाट निस्किँदै हुनुहुन्छ अनि यसो देख्नुभयो झ्याल त खुल्लै छ, पानी पऱ्यो भने त तपाईँको कोठामा पानी पर्छ, कपडा भिज्ला, समथिङ केही प्रब्लम आउला अथवा चोरी होला। त्यो हिसाबले सोच्ने हो भने त प्रश्न देख्नुभयो नि, रिजन देखिसक्नुभयो भने यसको एन्सर हुन्छ हिमासेन देशिता, झ्यालको ढोका बन्द गरेकै रहेनछ, स्टिल त्यस्तै कन्डिसनमा छ, राइट? कुनै तपाईँलाई म्यासेज दिनको लागि झ्याल खोलेको छु भनेर भनेको होइन नि साथीहरू। ते फर्म प्लस आरिमासिता फरक कन्डिसनमा प्रयोग गर्नुभएको थियो, बट now ते फर्म प्लस इमासिता चाहिँ के छ, तपाईँले देख्नुभएको कन्डिसन सिचुएसन जस्ताको तस्तै त्यो परिस्थिति अझै भइरहेछ है, त्यसको लागि बुझाउनको लागि लागेकोले समिता सान यसको एन्सर के हो? नम्बर 1। सो साथीहरू नम्बर 2 को 1 लेख्ने कतिजना हुनुभयो? Raise your hand, raise your hand guys. 1 नै हो नि होइन समिताजी? Yes, Samita san said me, I write. はい、मेरो नि मिल। じゃあ次はお花見の日はみんなで決めていてあっておいてください。どれ？正しい答えは3番को。はい、ハリさん。OK。ल सबैले मिलाउनु भएछ। Thank you so much ने। हाई। ओके, किमेते ओइते कुदासाई, फिक्स गरिराख्नुहोस् रे होइन। यस रोशन सान, अरिगतो शेर्पा सान, यस सीता सान, अन्त ने। हाई, भनेको चेरु भ्युइङको हेर्न जाने दिन सबैजनाले फिक्स गरिराख्नुहोस् है भनेको रहेछ है। それで正しい答えは3ですね。置いてください。じゃあ次やってみましょう。ハサミはどこですか？ Where is scissor, right? कैँची कहाँ छ अरे? 引き出しに入れています、あります、置きます。正しい答えはどれ？はいはい、皆さん書いてください。रङ भए पनि केही छैन, मजाले सिक्ने हो नि त। तपाईँको बुझाइ र हाम्रो बुझाइ के होला त? सोね、入れてあります、राखिरहेछ। अब तपाईँले पनि थाहा छ है, सजिलै छ यसमा इरेते आरिमास, यसमा इस्यु भएन। अब कुरा आयो प्याराग्राफ। प्याराग्राफ बुझेन सक्यो भने त मार्क्स त मजाले आउँछ नि, थाहा छ है साथीहरू। एक्जाममा प्याराग्राफको म्याक्सिमम स्कोर भनेको 6 to 9 थियो है, 9सम्म पनि भएको देखेको छ एकपटक। लामो प्याराग्राफ हिस्ट्री स्टोरी लेखेको जस्तै र एउटा क्वेसन हुन्छ र त्यसमा चाहिँ कसरी रिप्लाई दिने त। अहिले यहाँनिर दिएको चाहिँ मात्रै 3 मार्क्ससम्म यसले एटेन्ड गरिदिएको हुन्छ है साथीहरू, 3 मार्क्ससँग। अब बुझ्नु होला है त, युमेदे मिता उची, तपाईँले तिनवटा घर देखाउने छु है, मिथेको थाहा छ, तिनवटा घर देख्नु भएको छ। कोनो हितोनो हे आवा दोरे देशका, यो व्यक्तिको घर कुन हो भनेको रहेछ। मैले यहाँनिर पुरै एन्सर भनिसकेको छैन, सोनियाजीले अनि दोनाता देशका सुषमाजीले मलाई रिप्लाई दिइसक्नुभयो र सुषमाजीले दिइसक्नुभयो। समिता हाँस्दै हुनुहुन्छ है। समिता सान पहिला एन्सर लिक भयो त होइन होला है, चेक गरौँ है त। मितेको दशा युमेदे मित्ता उची भनेको सपनामा देखेको घर। मितेको दशा वाताशी नो हेया नो काबे नि मारुकुते ओकी चुकी नो स्यासिन गा हाते आरिमास। मेरो घरको कोठामा, राइट, मेरो कोठाको भित्तामा गोलो अनि निलो चन्द्रमाको फोटो टाँसेको छ। चन्द्रमाको फोटो कहाँनिर होला, नोटिस गर्ने ल आफूले। ओके, त्यसपछि के भनेको छ, इचुमो बेदोनी हाइरु माइनी, जहिले पनि बेडमा प्रवेश गर्ने बेलामा स्यासिनो मिमास फोटो हेर्छु। अरू बान गएको बेलुका, युमे ओ मिमास्ता, सपना देखे। वाताशी वा हिरोई हेया नि इमास्ता, म फराकिलो कोठामा थिएँ। हिरोई हेया नि इमास्ता दोरे ने। ओके, यहाँ चाहिँ ऊ चाहिँ फराकिलो कोठामा रहेछ। ओके, त्यसपछि के भनिरहेछ त? मादो नो सोतो नि चिक्यु गा मिएमास्ता भन्नाले झ्याल बाहिर पृथ्वी देखियो। कोको वा चुकिनो उची दातो ओमैमास्ता, यो चाहिँ पृथ्वीको घर जस्तो लाग्यो रे। उरेसिखत्ता देश, एकदम खुसी लाग्यो। देमो योकु मिरु त, तर दायाँ बायाँ अर्थात् यताउता हेऱ्यो भने चाहिँ खाबे निवा नानीमो खाकेते आरिमासेन, भित्तामा केही पनि टाँस राखेको रहेनछ, झुन्ड्याएको छैन। चुकुए या इसुमो आरिमासेन, टेबल चेयर पनि छैन। नानीमो खाजाते आरिमासेन, केही पनि सजाएको छैन। वाताशी वा मलाई कोन्ना उची वा इयादा त ओ कि कोइदे इमास्ता, मलाई यस्तो घर चाहिएन भनेर ठुलो स्वरले भने रे। सुरु त त्यसो गर्दा त मेगा सामेमास्ता। मिनासान, कुरे मेगा सामेमासिता वा नान देशका मिनासान के होला त? समिताजी, I wake up, आँखा खुल्यो। I open eyes, right? Okay, आँखा खुल्यो, त्यसपछि त म बिउजिएँ अरे। वाताशी नो हेया नि वा बेदो या चुकिएगा ओइते आरिमास, मेरो बेडमा त के छ, कोठामा त टेबल बेड राखेको छ। खाबे नि कारेन्दा मो खाकेते आरिमास, भित्तामा क्यालेन्डर पनि राखेको छ। होन्दा नानी सुकिना होनगा इरो इरो नाराबेते आरिमास, अनि बुक ऱ्याकमा पनि विभिन्न मनपर्ने किताबहरू मिलाएर राखेको छ। युमेदे मित्ता उची योरी इतो ओमैमास्ता, सपनामा देखेको घरभन्दा राम्रो जस्तो लाग्यो रे। सो what about सही आन्सर के होला त? ल अब तपाईँले जज गर्ने को हितो न हे आवा दोरे देशका, यो व्यक्तिको घर कुन हो? ओके, ल ओके, इची नि सान साथीहरूले भनिसक्नु भएको छ है। किताब पनि छ भनेकोले चाहिँ, अरे रोशनजी, आमा हो रोशन सान, के हो अहिले आएर यस्तो रङ गरिदिएको? तपाईँको मार्क्स त गयो त रोशन सान। सपनामा देखेको घर कुन हो भनेको होइन कि यो व्यक्तिको घर कुन हो भनेको छ नि। हेर्नु न, कोनो हितो नो हे आवा दोरे देशका भनेकोले तपाईँले एन्सर यो चुज गर्नुपर्ने थियो। र यदि युमेदे मित्ता उचिवा दोरे देशका भनेको भए चाहिँ कता जानुपर्ने थियो साथीहरू? युमेदे मित्ता उचिवा दोरे देशका तोइता तो कि आनो नि भन्दैछ नि, त्यति बेला चाहिँ नम्बर 2 हुने थियो। अरे कलासन, यो सपनामा देखेको घर होइन नि त, यतापट्टि जानु पऱ्यो कि। ल साथीहरू यति बुझ्यो है। ल अब यहाँनिर मैले एकचोटि डिस्कार्ड गरेँ। ल साथीहरू, डिस्कार्ड गरेर मैले एउटा कुरा तपाईँलाई के भन्न चाहेको भने, हामीले लास्ट सेन्टेन्सलाई फोकस गर्ने हो। यस अविनाशन एकदमै। अनि एउटा कुरा है, फेसबुकबाट नि अहिले त मलाई धेरैजना साथीहरूले हेरिरहनु भएको छ। साथीहरूलाई ग्रामर कतिको आउँछ एक्जामको लागि, तयारी कतिको हुनुहुन्छ जेएलपिटी एक्जामको? कसले फर्म भर्नुभएको थियो रे साथीहरू? हाम्रो ग्रुपको त सबैले भर्नुभएको होला। भिडियो न के भन्दै हुनुहुन्छ, भिडियो नै हरू न यसको हेरौँ न यसको भन्नुभएको छ। यसको हेर्ने हो, यसको भिडियो त छैन त, च्याप्टरको चाहिँ हेर्ने। ल सुन्नुहोस् ल, सबैजना साथीहरू काठमाडौँबाटै काठमाडौँमा एक्जाम दिन आउन भ्याउनुहुन्छ स्याटरडे? प्लिज मलाई बिहिबारसम्म नेम लिस्ट चाहियो है। र त्यो नेम लिस्ट चाहिँ कहाँबाट जानु पर्यो भने तपाईँहरूले हाम्रो यो अक्सकुरुखो भन्दा पनि पक्नु चाहिँ यहाँनिर तपाईँले जान मिलेन है साथीहरू अहिलेको लागि। सुन्नुहोस् ल, आइन्छ होइन रोशनजी? स्याटरडे जेएफटीको पनि आउँदैछ है। जेएफटीको पनि मैले तपाईँहरूलाई सिबिटी फर्मेटबाट ल्याबमा गराउनु पर्ने भएकोले तपाईँहरूको यदि समय मिल्छ भने हरेक हप्ताको शनिबार 1 घन्टाको लागि जेएफटी प्रिपरेसनमा पनि आउन सक्नुहुन्छ। तर अग्रिम तपाईँहरूले नाम दिनुपर्ने हुन्छ र अनि टाइम हामीले तोकेको समयमा आउनुपर्ने हुन्छ। ओके, र अहिलेको लागि चाहिँ तपाईँहरूले के गर्ने त, जेएलपिटीको एक्जाम आइरहेको छ, सबैजना साथीहरूलाई चाहिँ अलिकति छुट्टै किसिमको प्रेसर त छ नै। ओके, ल जेएलपिटीको एक्जाम चाहिँ पेपरबाट हुन्छ है नवीनजी, याद गर्नु होला, कुनै सिबिटी फर्मेटमा हुँदैन, पेपरमा आधारित भएकोले त्यसको क्वेसनको फर्मेट कस्तो हुन्छ सबै कुरा रियल फेस गर्न चाहनुहुन्छ भने साथीहरू आउने शनिबार बिहान 10:30 बजेसम्म तपाईँले एम्बिसन गुरुको गुरुमा आइसक्नुपर्ने हुन्छ है। यो रहेको छ हाम्रो नेम कलेज, थाहा छ है साथीहरू, रामशाह पथको नेम कलेजसँगै अथवा कुमारी ब्याङ्कसँगै रहेको छ। प्लिज साथीहरू, आउने साथीहरूले चाहिँ मलाई बिहिबार बेलुकासम्म आफ्नो नामहरू दर्ता गराइसक्नुहोस् है, नाम, रियल नेम, र आउँदाखेरि तपाईँहरूले पेन्सिल, सार्पनर र इरेजर पर्सनली बोकेर चाहिँ आउनुहोला। ओके, सम्भव हुन्छ भने अझै आइडी कार्ड नै ल्याइराख्नु भयो भने सजिलो पनि हुन्छ। र एक्जाम कसरी दिने, हामी सेम फर्मेटमा 2 our exam लिनेछौँ, तपाईँहरूलाई प्र्याक्टिस गराउनेछौँ, कुनै पनि शुल्क लाग्दैन। ओके, कुनै पनि शुल्क लाग्ने छैन। ठिक छ साथीहरू, त्यति चाहिँ याद गर्ने। ल माधव सान, हाम्रो अफिस रहेको छ, तपाईँहरूलाई भ्रुकुटी मण्डप थाहा छ है? भ्रुकुटी मण्डप थाहा छ नि होइन साथीहरू? ओके, त्यहाँ भ्रुकुटी मण्डपसँगै तपाईँले देख्नुहुन्छ त्यहाँनिर पैरवी प्रकाशन कहाँनिर छ अथवा एम्बिसन गुरुको भवन कहाँ छ भनेर सोध्दै आउनुभयो भने शनिबार बेलुकी के छ बिहान 10:30सम्म चाहिँ तपाईँहरू आइसक्नुपर्ने हुन्छ है। हाम्रो सिफ्ट हल खाली हुने भनेको ठिक्क 11 बजे खाली हुन्छ र 11 बजे पछाडि त तपाईँहरू क्लासमा इन्ट्री गर्नै पाउनुहुन्न, एक्जाम सेन्टरमा इन्ट्री गर्नै पाउनुहुन्न। ओके छ, ठिक छ साथीहरू, थाहा छ नि है? ओके, त्यहाँ आउने। र सानो सानोले भन्नुभयो अनलाइन क्लास हो भन्नुभएको छ, त्यो भनेको फिजिकलमा गर्ने हो नि सानोजी, त्यो भनेको JLPT एक्जामको फिजिकल टेस्ट प्रिपरेसन गराउँदैछु। ओके, बगी खाना, यस बगी खानानिर है, ग्रामरको प्र्याक्टिस गर्न पाए हुने सेन्सै एकपटक भनिरहनु भएको छ। ल रोशनजीले चाहिँ ग्रामरको क्वेसन फेस गर्ने भनिरहनु भएको छ। ओके, ल हामी ग्रामरको नि गर्नेछौँ, अनि अहिले नै गर्ने हो त ग्रामरको। यता हेर्नुहोस् त, अलि कसले गरिसक्नुभयो साथीहरू आफ्नो मोबाइलबाट भन्नुहोस् त। ओके, यतापट्टि मिन्नानो निहङ्गो, एकैछिन है त साथीहरू, यहाँ मैले कतापट्टि राखेको छु भने एकछिन है, 40-45मा छ है, यता रहेनछ। ल एनिवे, यसमा छैन कि के हो, यसमा छैन जस्तो लाग्यो। ल साथीहरू, don't worry साथीहरू, फिजिकल क्लास हो सेन्सै JFT को, सानो सानो JFT को फिजिकल क्लास हामीले एनाउन्स गरेको छैनौँ है। हुन त तपाईँहरूले यदि JFT को फिजिकल क्लास लिनुभए त बेटर नै हुन्थ्यो तपाईँहरूको लागि पनि, तर हामीले त्यसरी स्पेसहरू एभाइलेबल नभएकोले हामीले फिजिकल क्लासहरू एनाउन्समेन्ट गरिसकेको छैनौँ। तर हरेक बिहान हुने 7 बजेको हाम्रो अर्को सुदेन सरले लिनुहुन्छ त्यो क्लास चाहिँ 7 बजे N5 को क्लासहरू रनिङ भइरहेको छ। अब छिट्टै नै N4 को पनि बिहानको क्लासमा रनिङ हुने कुरा छ। यदि कोही जान चाहनुहुन्छ, आउन चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। र सानो सानोले भन्नुभएको छ स्याटरडेमा हुने भन्नुभएको चाहिँ 1 आवरको। ओके, सानो सान अलि गलत बुझ्नुभयो कि के हो, सुन्नुहोस् ल। अब आउने शनिबार होइन, जुलाई 5 को शनिबार चाहिँ हामीले JLPT एक्जामलाई टार्गेट गरेर एक्जामको प्रिपरेसन डेट तोकेका हौँ कि, बुझ्नुभयो? किनभने उहाँहरूले त भोलिपल्ट एक्जाम दिनुहुन्छ, why not अघिल्लो दिन आएर भए पनि क्वेसनको फर्मेट कसरी हुँदो रहेछ, कसरी टिक लाउने रहेछ, त्यो कुरा सिकाउनु छ नि त, बुझ्नुभयो नि? त्यो एक्जाम सकिएको लगत्तै होइन, केही समय पश्चात भन्नाले एक हप्तापछि जसरी चाहिँ तपाईँहरूको पनि जो जस्तो JFT को एक्जामको प्रिपरेसनमा बस्न चाहनुहुन्छ, हरेक हप्ताको शनिबार 1 घन्टा तपाईँहरूले CBT फर्मेटबाट जुन ल्याबमा फेस गर्नुहुन्छ नि JFT को, त्यसरी नै हामीले तपाईँहरूको लागि मिलाउँदैछौँ क्लास। ओके, त्यो भन्न खोजेको। तर अब आउने स्याटरडे भने होइन, ठिक छ साथीहरू? खोइ त हो भने हाई सेन्सै भनिदिनुहोस् न। म त कोर्स सकेर JFT को एक्जाम दिने भनेको अझै कति टाइम लाग्छ होला सेन्सै? देवेन्द्र सर, अब कोर्स सक्नको लागि म्याक्सिमम् अब 1 विक जति लाग्छ, ठिक छ? त्यसपछि हामी गर्नेछौँ। अनि अर्को छ प्रवीण गुरुङ छन्, एकदम सरल तरिकाले नम्र स्वभावको हाम्रो sensei. Okay Praveen sir, thank you so much. कता हुनुहुन्छ प्रवीण सर, कमेन्टमा लेख्दै गर्नुहोस् ल। अनि म्यासेज गर्न बिर्सिनु भएको छ प्रवीण सर, धेरै मिस गरेको छु है प्रवीण सर, एकचोटि अफिस भिजिट गर्नुहोस् ल, समय मिल्यो भने। ओके, अब आउने स्याटरडेमा हुन्छ है सेन्सै हाम्रो एक्जाम। हरिसन, don't forget, तपाईँको एक्जाम हुने भनेको सन्डे हो, तर एक्जामको प्रिपरेसन कसरी गराउने भन्ने कुरा चाहिँ स्याटरडे हुन लागेको प्री एक्जाम कि, बुझ्नुभयो नि? त्यो तपाईँलाई पढ्न सिक्नु पर्यो। ओके, कलाजी, सम्भव हुन्छ भने हाम्रो यस एम्बिसन गुरुमा एन्फो पढ्नुभएको सबैजना साथीहरूलाई welcome छ। फर्म नभरे पनि फेस गर्न सिक्नुहोस् त, कतिको मेहनत गर्नुपर्ने रहेछ, कतिको सकिने रहेछ, कतिको टफ हुन्छ। I will like to welcome everyone guys. यी देश नै भइहाल्छ कि हुँदैन भन्नुहोस् है साथीहरू, कमेन्टमा लेखिहाल्ने ल। हुन्छ, घर सरलाई हो घर। ओके, सम्भव हुन्छ भने आउनुहोस् भनेको साथीहरू, कहाँ जबरजस्ती आउनु त मिलेन नि त। ल ल ठिक छ, गरम गरम हरिसन। ओके, I'm ready. ल जतिजना आउन चाहनुहुन्छ welcome है, सम्भव भएसम्म आउनु होला है। मैले नि फर्म भरेको छु बट पुरै लेसन पढेको पनि छैन, एकपटक कस्तो हुन्छ भनेर ट्राई गर्न थालेको म हो पनि आउँछु स्याटरडे। रुबिसन हजुर नै आउनुहुन्छ? ल हजुरले सबैजना साथीले मलाई भेट्नु पनि हुन्छ। ओके, सबैजनालाई welcome छ है त साथीहरू, कुनै शुल्क तिर्नु पर्दैन ल। तर तपाईँहरूले के गर्नु भने नि, आफआफ्नो पेन्सिल, इरेजर, सार्पनर चाहिँ कम्पलसरी ल्याइदिनुहोस् है। तपाईँले क्वेसन पेपर लान पाउनुहुन्छ, एभ्रिथिङ, एन्सर कसरी भर्ने त्यो पेपर नै लान पाउनुहुन्छ, ठिक छ। र साथसाथै हाम्रो एपमा भएको मोडल सेट कतिको अभ्यास गर्नुभयो मलाई त थाहा छैन, जसले फर्म भर्नुभएको छ, बुझ्नुभयो नि, एभ्रिथिङ छ, 20वटा क्वेसन छ नि होइन, ट्राई गर्नुभयो त? यस। ल साथीहरू, हरिसन सबैजना साथीहरूलाई स्वागत छ है त। लभली सन कुन टाइममा हुने हो भन्नुभएको छ। लभलीजी, हाम्रो हल एकदम प्याक भइरहने भएकोले मैले पाएको हलको टाइम भनेको चाहिँ 12 बजे कति 10:30 बजे मात्रै हाम्रो जुन एक्जाम हुन्छ नि, 80जना क्यापेसिटी भएको हल खुल्छ है हाम्रो लागि, ठिक छ। त्यो बेला मात्रै मैले हल बुक गर्न पाएको छु, त्यसैले साथीहरू welcome भनिरहेको छु कि। र सानो सानले कसरी कन्ट्याक्ट गर्नु भन्नुभएको गर्ने भनेको छ। सानो सान, तपाईँले आक्स गुरुमा छ नि, हाम्रो आक्स गुरुमा तपाईँले कमेन्ट म्यासेज गर्नुहुन्छ नि, त्यसमा मेरो नै नाम टिपाइदिनुहोस् न ल स्याटरडेको लागि भन्न सक्नुहुन्छ। र त्यहाँ म्यासेज गएन भने इमिडिएटली तपाईँले हाम्रो यस एम्बिसन गुरुको जापानिज ल्याङ्ग्वेज यो जुन ग्रुप छ नि त्यसमा म्यासेज गर्दा पनि हुन्छ। हामीले तपाईँलाई गाइड गरेर कल गर्दै ल आउनुहोस्, यस्तो यस्तो सामान ल्याउनुहोस् भनेर भनेका हुन्छौँ। साथीहरू टोटल्ली निःशुल्क है साथीहरू। अनि सम्भव हुन्छ भने तपाईँहरूको जो जो साथीहरू हुनुहुन्छ नि उहाँहरूलाई नै welcome गर्नुहोस् है त, आफ्नै लागि हो नि होइन सानो सान? यस, ओके, आफ्नै लागि हो नि साथीहरू। टेस्ट प्रिपरेसन आफैले लिनु पाउँछ सेन्से। यस, सो देश ने प्रिपरेसन त मजाले पाउनुहुन्छ। र नेक्स्ट अपकमिङ डिसेम्बरको लागि हो भने चाहिँ त हामीले एभ्री विक तपाईँहरूले टाइम मिलाएर एक्जामहरू फेस गराउन सिकाउनेछौँ। त्यसको लागि जो जो काठमाडौँमा बसेर आएर सम्भव हुन्छ उहाँले गर्न सक्नुहुन्छ, अथवा अनलाइनबाट पनि गर्न त सकि नै हालिन्छ। मनिषाजीले के भन्दै हुनुहुन्छ, खै आउन्न मलाई त सेन्सै। मनिषाजी ट्राई टु फेस, कति पढ्नुपर्ने रहेछ, कस्तो कस्तो क्वेसन आउने रहेछ, एभ्रिथिङ नलेज त हुन्छ यदि सम्भव हुन्छ भने है। जबरजस्ती चाहिँ सेन्सेले पनि कसैले पनि गर्न त हुन्न, तर तपाईँहरूको लागि हो नि त। ओके, भरिसके सेन्सै। ओके, सन्देश श्रेष्ठजीले भन्दैछ। ल साथीहरू सबैजनालाई welcome र यो म्यासेज सक्दो साथीहरूलाई सेयर गरेर मलाई बिहिबार बेलुकासम्म नेम लिस्ट कम्प्लिट चाहियो, बुझ्नुभयो? एभ्री विक नवीन सान नो चार्ज, पैसाहरू केही पनि लाग्दैन। सेट पठाइदिनु न ल सेन्सै। मनिषा सान अहिले सेट पठाउन पाउँदैनौँ है हामीले, त्यसरी अलाउड नै हुँदैन। ओके, अलाउड नै हुँदैन। त्यसरी धेरैजना साथीहरूले मलाई क्वेसन पेपर पठाइदिनु, इन्टरभ्यूको सेट पठाइदिनु भन्नुभयो। यसो साथीहरू यसरी त भएन नि त, आफूले पढेको कुरालाई हरेक लेसनमा भनेको छ नि। बुङ्के रेबुन पछि आएको पार्ट हेर्नुहोस् त, त्यो सबै इन्टरभ्यूमा आउने क्वेसनहरू हो। र इन्भिजिबल क्वेसन भनेको चाहिँ तपाईँहरूले यो अडियो सुन्नुहुन्छ नि, हरेक च्याप्टरको पछाडि भएको अडियो याद छ साथीहरू? जस्तै मैले तपाईँहरूलाई यतै एकचोटि गरेँ है त साथीहरू, हरेक च्याप्टरको पछाडि तपाईँहरूलाई यो पार्ट आउँछ नि, याद छ? यहाँ हेर्नुहोस् त, हरेक च्याप्टरको पछाडि तपाईँलाई यसरी क्वेसन सोधेको छ है। रेबुन बुङ्खेमा यिनीहरू भनेको चाहिँ तपाईँहरूलाई इन्टरभ्यूमा सोधिने प्रश्नको फर्मेट हुन् कि साथीहरू। अब तपाईँहरूले के गर्नुहुन्छ त, यसलाई सिरियसली नै हेरिदिनु भएको छैन अहिलेसम्म। जस्तै तपाईँलाई कसरी सोध्यो हैन, जस्तै मैले माने सानो सानले सानो सान सिरियो खात्तजुकेते म इदेसका भनेर मैले सोधेँ भने how you reply, कसरी रिप्लाई दिने भन्नुहोस् त? सेन्सेई पढेको बिर्स्यो भन्ने हो। नवीन सानले यही क्वेसन सोधे, नवीन सान हासामी यो चुखात्तारा दोकोनी ओकिमास्योका भनेर मैले मनिषलाई सोधेँ, नवीनलाई सोधेँ, मनिषालाई सोधेँ भने मनिषाजी रिप्लाई दिन त यहाँ सेन्टेन्सले सिकाएको छ त, के तपाईँलाई छुट्टै इन्टरभ्यूको क्वेसन चाहिने हो र? होइन नि त। यो त रह्यो हामीले आँखाले नै देखेर रिप्लाई गर्न सिकाएको तरिका छ। त्यसपछि हरेक च्याप्टरको पछाडि तपाईँले के पाउनुहुन्छ भने नि साथीहरू, जुन तपाईँले यो अडियोहरू फेस गर्नुहुन्छ नि, हेर्नुहोस् त यताको पार्टमा तपाईँले जापानिजले निहोन्जिनले क्वेसन गरेको बेलामा कसरी रिप्लाई दिने भनेर तपाईँलाई यो पार्टले सिकाइरहेको हुन्छ। क्वेसन जापानिज ल्याङ्ग्वेजमा सुनिरहनु भएको छ, एन्सर तपाईँमा डिपेन्ड हुँदैछ। अब त्यसलाई त सिरियसली बुझेकै छैनौँ। र सुषमा सानले सेन्सेई मोन्दाई 8को नम्बर के भन्दै हुनुहुन्छ? मोन्दाई 8को हो, एकछिन है त, 6 7 6सम्म मात्रै छ त, 7 8को त छैन त मनिषाजी।
第
4 5 6 7 कतिको भन्नुभयो? 7 8को त छैन त। ए यो हो, ल सुषमाजीले मलाई एउटा क्वेसन सोध्नुभयो त। आनाता सुमिताई उचिनो ए हो खाइते सेचुमे सितेको दासाई भनेको चाहिँ तपाईँले बस्न चाहेको घरको चित्र लेखेर एक्सप्लेन गर्नुहोस् भन्यो। पक्कै पनि साथीहरूको आफ्नो ड्रिम होम होला नि, ड्रिम प्रोजेक्ट। ओके, आफूले बस्न चाहेको घर कस्तो होस् भनेर एउटा इमेजिन गर्नुभएको छ, एक्सप्लेन गर्नुहोस् भनेको छ। ततैबा वाताशी वा सुमिताई तोकोरो वा हिरोई कोएन गा आत्ते स्विमिङ पुल मो आत्ता होगा है देश्यो ने भनेको मेरो फराकिलो घर चाहिँ ठुलो पार्क हो, स्विमिङ पुल पनि होस्, इरो नै विभिन्न कुराहरू बुझ्छौँ नि त होइन। यस रुबिसान एम्बिसन गुरुमा जोइन नभएको साथीहरू पनि आउन मिल्छ, तर प्लिज मलाई बिहिबारसम्म उहाँहरूको नाम एभ्रिथिङ चाहिँ सेन्ड गर्नै पर्ने हुन्छ है, ठिक छ? मजाले पाउनुहुन्छ। Welcome to every one कि मैले सबैको लागि भनेको छु, तर त्यही भएर मैले भन्छु कतिजना आउनुहुन्छ, मैले त्यही आधारमा क्वेसनहरू अल प्रिन्ट गरेर पर पर्सन 30 पेज जति जान्छ होला सायद है। 30 पेज भनेको not a joking, यत्रो क्वेसन पाउनुहुन्छ। एक्जाम कसरी दिएको रहेछ सबै कुरा पाउनुहुन्छ। र सायद म तपाईँसँग प्राय कतिसम्मसम्म बस्न भ्याउँछु त्यो टाइम पनि हेर्नु होला। ओके गाइस, ल आज यति गर्छु। मैले तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन गरेको छु। म्यासेज गरिसक्नुभयो नवीनजी, thank you है त। ल साथीहरू, फेसबुकबाट साथीहरू, if you like to join JLPT exam preparation class, please don't forget to join and inform your number है। सेन्सेई डेली हुन्छ कि क्लास रे? यस ठकुरी विशाल सान, डेली त भइहाल्छ नि हाम्रो, हामी दुईजना आउने सेन्सेई। ल मलाई नम्बर चाहियो है, म्यासेजमा कमेन्ट बक्समा अहिले लेख्नुभयो नि लभलीजी, प्लिज जो जो आउने उहाँको नम्बर चाहियो। नम्बर रजिस्टर भएकोले मात्रै पाउने हो साथीहरू, नत्र गेटमा आएर फर्किनु पर्ने कन्डिसन नै आउन सक्छ। सेन्सेई मेरो म्यासेज रिप्लाई भन्नुभएको छ। मैले यहाँनिर अहिले क्लास लिइरहेकोले मैले रिप्लाई त दिन मिलेन, अरू साथीहरूले गरिदिइरहनु भएको छ, ठिक छ। सेन्सेई मैले आक्स गुरुमा एसएमएस गरिएको छु सिट रजिस्ट्रेसनको लागि। यस हरिसान, ओके। र 80जना या 60जना क्रस भइसकेपछि चाहिँ सायद सिट पाउन गाह्रै हुन्छ, किनकि हलभित्र एकदम साइलेन्टली मोडमा गर्नुपर्ने हुन्छ। सो गाइस welcome है त। ल साथीहरू, आज म यति गर्न चाहन्छु र भोलि प्लिज है हामी च्याप्टर 31 मा जाँदैछौँ, right Devendra sir? 31, right, okay. आफैले एकचोटि भोक्याबुलरी 32 होइन नि त हो नवीन सर, क्या 30 त भर्खर सकेको छ, राइट? कि 32 हो साथीहरू? होइन नि। हाई अरिगातो गोजाइमासु। ल साथीहरू, thank you so much. 31 को भोक्याबुलरी पढेर बस्नु होला प्लिज। भोक्याबुलरी पढि यदि पढ्नुभयो भने नि ग्रामर छिटो छिटो बुझेर कोर्समा अगाडि बढ्न पाइन्छ। मेहनत तपाईँहरूले आफ्नो तर्फबाट पनि गर्नुहोस् है त। हुन्छ मनिषाजी, फुकुसियो नि सेन्सेई गरिन्छ मनिषाजी, फुकुसियो हामीले यहीँ लाइभ गर्ने हो, ठिक छ। एभ्री च्याप्टरको फुकुसियो हामीले लाइभ एन्सरसहित गर्नेछौँ। Don't worry मनिषाजी, आत्तिनु पर्दैन। ल आज यति गर्नु होला। ज्या मिनासान हरिगत गजाइमास। प्लिज है, बिहिबारसम्म भनेको चाहिँ साथीहरू, तपाईँले शुक्रबार जतिसुकै रिक्वेस्ट गरे पनि क्वेसन टाइम एभ्रिथिङ सेटअप भइसक्ने भएकोले प्लिज त्यति बेला चाहिँ अलाउड नै हुँदैन। त्यसको लागि म आफैले एक्सट्रिमली सरी भन्न चाहन्छु। त्यति बेला त मेरो पनि केही पनि फोर्स नै चल्दैन। Okay, thank you so much मिनासान, गाम्बाते कुदासाई। र सर कति बजेबाट सुरु हुन्छ? 10:30बाट। 10:30मा तपाईँ एमिसन गुरुको भवन आइसक्नु पर्यो है साथीहरू। र एक्जाम सुरु हुने भनेको 11:30बाट हुन्छ। ओके, じゃあまたね皆さんありがとうございます。Thank you guys. Bye. Best of luck है त।